गोकुललाई म कताबाट सुरु गरौँ, कताबाट सुरु गरौँ, जताबाट सुरु गरे पनि मिस्त्रीको डल्लो चाटे जस्तै हुन्छ। मिस्त्रीको डल्लो अगाडि चाटे नि। मेरा ठुल दाजु वरिष्ठ अधिवक्ता हरिहर दाहालको सहपाठी, पुतली सडकमा बसेर पढ्ने, सँगै एमए पास गरेका, पिण्डेश्वरसँगै पढेका व्यक्ति, जसले गर्दा मैले आदरणीय दाजु पनि भन्नुपर्छ। मभन्दा दुई चारवटा फोटो बढी नै फटाएको छ। तर महेन्द्र क्याम्पस धरान फेरि हामीले सँगै नै पढायौँ। मेरै घरको बाटो दिन रात हिँड्छ कलेज जाँदाखेरि, हल आए कति चल्थे। अनि उहाँले चाहिँ लेखेका कविताहरू, पाण्डुलिपिहरू, हस्ताक्षरहरू म बाटैमा पनि उहाँले फलाउँदै जाने, म सुन्दै पनि जान्थेँ। त मूलत के छ भने गोकुल भण्डारी भनेको कवि हो, मूल पहिचान कवि। त्यो कवि व्यक्तित्व जति प्रखर छ, मलाई लाग्छ अरू व्यक्तित्व गौण छ। तैपनि गोकुल व्याकुलले, भण्डारीले यो भूकम्प कथा-व्यथा भन्ने किताब जुन ल्याउनु भएको छ, यो कथा-व्यथा 72 सालमा को भूकम्पको सबैले महसुस गरेकै हो। तर त्योभन्दा सबैभन्दा पहिले यो कथा-व्यथा महसुस गर्ने चाहिँ आजकै यो स्रष्टा सभाको अध्यक्ष, यो सभाको सभापतित्व गर्ने श्री ओम श्रेष्ठ रोगन नै हो। कस्तो संयोग मिलेको छ यार है। अब भूकम्प गएको एक महिना नबित्दा मधुपर्कबाट विषाङ्क निकाल्ने मान्छे यहीँ हुनुहुन्छ। अति रातिमा कसैले गरेन। त्यो भूकम्प कथा-व्यथा के हो भनेर राष्ट्रिय स्तरको पत्रिका मधुपर्कबाट त्यो सूचना सम्प्रेषण गर्ने काम श्री ओम श्रेष्ठले गरेको हेर्नुहोस्। आज उहाँकै अध्यक्षतामा यो कथा व्यथाको कस्तो सङ्ग मिलेको छ हेर्नुहोस्। र त्यो भूकम्प कथा, त्यो मधुपर्कमा आएको भूकम्प कथा-व्यथा नै हो, त्यो पनि नाम मात्रै फरक छ, कथा र व्यथै त भन्छ पनि। र त्यो कथा व्यथा मेरो पनि संस्मरण छ, यदेश बाबु गङ्गाको पनि संस्मरण छ त्यहाँनिर। त्यो पनि हामीले कसरी भूकम्पलाई के छ भने झेलेका थियौँ, कसरी बाँचेका थियौँ भन्ने कुरा हो। त्यही 2072 सालको भूकम्प जुन चाहिँ एउटा चाहिँ दुर्दान्त घटना, त्रासदीपूर्ण घटनालाई गोकुल व्याकुलले विभिन्न पत्र पत्रिकामा, कुन कुन पत्रिकामा, कुन कुन सम्पादकले, कुन कुन लेखकले कसरी कसरी त्यसलाई चाहिँ प्रकाशन गरेका थिए, त्यसको खोजीमेली गर्ने काम गर्नुभएको छ। यो ऐतिहासिक काम हो। भूकम्प त आयो गयो है, कति मर्ने मरेर गए, कति घाइते घाइते भए, कति बाँच्ने बाँच्ने भए, तर त्यसलाई जीवन्तता तुल्याउने पछिका पुस्तासँग पनि यो 2072 सालको भूकम्प यस्तो थियो है भनेर लिपिबद्ध गरिदिने अथवा त्यो सामग्रीलाई चाहिँ व्यवस्थापन गरिदिने काम चाहिँ गोकुल भण्डारीले यस कृतिमा गर्नुभएको छ। यो कृतिको सबैभन्दा ठुलो विशिष्ट पक्ष भनेको त्यही नै हो। भोलिका पुस्ताले यो कृतिमाथि अथवा 72 सालको भूकम्प होइन, त्योभन्दा अगाडि पनि भूकम्पहरू कस्ता थिए, के थिए भन्ने कुरा त्यो सूचनाहरूलाई आधार बनाएर कसैले अनुसन्धान गर्न खोज्छ भने यो एउटा राम्रो स्रोत सामग्री भएको छ, एकदमै स्रोत। यो स्रोत सामग्री अब के छ, त्यसै यताउति भएर के छ, अब हराउनेवाला छैन, यो यसरी यो सुरक्षित हुनेवाला छ। त्यो दृष्टिले यसको आफ्नै किसिमको मूल्य र महत्त्व रहेको छ। अब यो मूल्य र महत्त्व त रहेको छ, तर यसरी ल्याउनको लागि गोकुल भण्डारी व्याकुलले के कस्तो चाहिँ चरण पार गर्नु हो त? दुईटै मृगौला फेल खाएको छ, मृगौला काम गरेको छैन। यो गाडी जति दिन चल्छ चल्नकै लागि हो, मायाले भन्छ साथी र भाइ मिल्नकै लागि हो। उहाँ मिल्नको लागि आउनुभएको छ, तर कति दिन चल्छ त गाडी कुन चाहिँ पेट्रोलले गर्दा त्यहाँ इन हुन्छ थाहा छैन। डाक्टरले भनेको छ तपाईँ कति दिन जानु चल्नुहुन्छ चल्नुहुन्छ, हामी लिन सक्दैनौँ, भोलि पनि हुन नचल्न सक्छ, पर्सि पनि वा कति। अनि त्यो अवस्थामा उहाँले यो किताब ल्याउनुभयो। यो सबभन्दा ठुलो इच्छा शक्ति कस्तो रहेछ त, यो इच्छा शक्तिको चाहिँ म प्रशंसै गर्छु। देखिहाल्नु छ लोहोरो टेकेर गोकुल यस्तो हो र, मैले गोकुलको त नि म्याराथन दौड देखेको छु। म्याराथन दौड नि महेन्द्रका घन्टे ट्याङ लाग्न आँटो भनेर दायाँमा असिन पसिना टोपी निकालेर दौडिने हिँड्ने मान्छे, किनभने ठिक समय छिरेन भने त कसै विद्यार्थीले हुल्दङ गरिहाल्छ नि त्यो बेलाको मान्छे है।
र त्यसरी हिँडेको देख्ने मान्छे आज त लोरो टेकेर त्यो टोपी पनि राम्रो मिलाउन जानेको त्यहाँ खामखाम छ। के छैन, शरीर माध्यम धर्मशास्त्र, शरीर नै अब अस्वस्थ भएपछि मान्छेलाई यो सिगार पट्टा र लुगा सब मन मरेर जाँदो रहेछ। तर यस्तो हो र, म त्यो बेलाको गोकुल भण्डारी सम्झिरहेको छु, चिटिक्क परेको त्यो झिँगा बस्दाखेरि झिँगाको खुट्टाको डाम लाग्ला जस्तो त्यस्तो सर्ट लाएर हिँड्थ्यो, चिटिक्क परेको त्यो खालको फुर्ती। र खल्तीमा कविता, म नेपाल साहित्यकार सङ्घ सुनसरी धरानको अध्यक्ष हुँदाखेरि कार्यक्रम चलाउँथेँ। दाहालजी मैले आज लेखेको यो कविता छ, सुन्नुहुन्छ भने अब बाटोमा हामी सुन्दै जान्छौँ। त्यस्तो व्यक्तिलाई आज हामीले यसरी यो समय एव करोति बलाबलम, समय बलवान छ, के गर्ने, हाम्रो हातमा छैन। समयले कुन बेला बलवान बनाउँछ, कुन बेला निर्बल बनाउँछ थाहा छैन। तर जे होस् उहाँले यो कृति ल्याउनुहुन्छ। यो कृतिमा दुईटा कुरा छ। यसको बारेमा हाम्रो गोविन्दजीले बोल्नुहुन्छ धेरै चाहिँ है, धेरै बोल्नुहुन्छ, म त्यतातिर जान्न। एउटा सिर्जना पक्ष छ। सिर्जना पक्ष भूकम्पको त्रासदीमा हामी नेपालीहरूले कसरी जीवन गुजारा गरेका थियौँ त्यो पक्षलाई लिएर उहाँले कविता सिर्जना गर्नुहुन्छ यहाँनिर। त्यो पछिल्लो पाटो छ यहाँनिर। त्यो सिर्जना वास्तवमा उहाँको बेजोड छ, त्यो सिर्जना बेजोड छ। मैले पढेको छु, आज यो पाँच त पढेँ, मलाई त साँच्चै भन्ने त्यो सिर्जनाले बढी छुयो मलाई, किनभने सिर्जना अमर हुन्छ। हेर्नुहोस्, अरू भनेका कुरा, यी समाचार भनेको कुरा चाहिँ पढो सिद्धिहाल्छ है। यहाँ समाचार पनि छन्, पत्रिकाका समाचारहरू सङ्कलन गरेका छन्। अनि कसले के के कुरा चाहिँ अब त्यो बेलामा चाहिँ भूकम्प सम्बन्धी आफ्नो अनुभव, त्यो अनुभवको कुरा छ यहाँनिर, त्यो सङ्कलन भएको छ। तर त्यसमा साँच्चै मौलिकता चाहिँ गोकुल भण्डारीको मौलिकता खोज्ने हो भने हामीले कवितामा हेर्नुपर्छ, कवितामा। किन अघि नै मैले भनिसकेँ, गोकुल भण्डारी भनेको मूलत के छ, कवि हो। कविको पहिचान जति सशक्त छ अरू विधा हुन त कथा पनि लेखेको छ, निबन्ध पनि लेखेको छ, तर त्योभन्दा पनि हामीले तुलोमा जोखेर हेर्ने हो भने उहाँको कवि व्यक्तित्व धेरै नै भारी पर्छ। म त भन्छु तपाईँका ती अरू पाण्डुलिपि छन् भने भाउजू तपाईँलाई भन्छु, उहाँको पाण्डु कविता चाहिँ छिटो निकाल्नुहोस्। म कवि, किनभने उहाँले कविताको साधना गरेको आज 50-60 वर्ष भइसक्यो। त्यो साधनाबाट निस्केको त्यो काव्यिक क्षमतालाई हामीले पाउनुपर्छ, नेपाली समाजले पाउनुपर्छ, नेपाली साहित्यले पाउनुपर्छ। यसलाई एउटा त्यो भूकम्पको मात्रै एउटा छुट्टै कविता सङ्ग्रह बनाइदिएको भए अझ राम्रो हुन्थ्यो, तर उहाँले त्यो यहाँभित्र गाभिदिनु भयो। अब काव्य विषय अब के छैन, अब हामी पाठकलाई के छैन यो विधागत रूपमा यसको पहिचान गराउन गाह्रो छ। यसलाई काव्य विधा भन्ने कि, यसलाई खोजमूलक विधा भन्ने कि, यसलाई समालोचना विधा भन्ने कि, समीक्षा विधा भन्ने। अब यसले त्यो विधागत नाम पाएन। यो विचार किताबले विधागत नाम नपाएको किताब भनौँ। अब कुनै पनि किताबमा के छ भने विधागत त्यसको ठप्पा स्ट्याम्प लाग्नुपर्छ, नभए के छ भने त्यो पाठकलाई भोलि के छ भने त्यसलाई कुन क्याटेगोरीमा राख्ने त अब गाह्रो हुन्छ। सामान्य पढेर छोड्ने पाठकलाई के पर्दैन, लेख्ने पाठकलाई, अनुसन्धान गर्ने पाठकलाई अब यसलाई कुन विधामा राख्ने त्यो चाहिँ बडा समस्या छ। हो यस्ता कुराहरू हामी लेखकले एकदमै गम्भीर हुनुपर्छ। किताब लेख्न पाएँ, छपाउन पाएँ भने मात्रै फुर्केर हुँदैन, हामीले त्यो पनि हेर्नुपर्छ। भोलिका दिनमा अनुसन्धान गर्नेहरूलाई त्यो कतिको सजिलो हुन्छ कि हुँदैन त्यो, र त्यो पहिचानको कुरा पनि आउँछ, विधागत पहिचान। यो विधागत पहिचान हामीले राम्ररी सम्बोधन गर्नै पर्छ र यो चाहिँ यहाँ भएको छैन। अब गोकुल भण्डारीले म सुझाव के दिन्छु भने अब आगामी पुस्तक प्रकाशन गर्दाखेरि त्यो विधागत निर्क्योल यो विधाको हो यो भने छुट्याएर धेरै जानु, किन उहाँ त प्राध्यापक हो, विधागत कुरा मैले पढाउनै पर्दैन, उहाँले पढाएर हिँड्ने मान्छे हो है, नेपाली साहित्य नेपाली साहित्यको सिद्धान्त पढाएर हिँड्ने मान्छे हो। तर अस्वस्थताको कारणले होला सायद के होला, त्यसले गर्दा त्यहाँनिर अलिकति कुरो गडबडेको छ। तर पनि जे हो सामग्रीहरू खोजेको छ, किन यी सामग्री अहिले हामीले खोज्ने हो भने हामी पाउँदैनौँ। उहाँले बेलैदेखि खोज्नुभयो र खोजेर यहाँ राखिदिनु भएको छ। यो यसको सबैभन्दा मुख्य महत्त्व पक्ष चाहिँ सामग्रीको सही व्यवस्थापन भएको छ र यो दृष्टिले उहाँ धेरै नै बधाईको पात्र हुनुहुन्छ।
र त्यस पछाडि आफ्नो पहिचान जुन छ नि, काव्यिक पहिचान छ, त्यो काव्यिक पहिचानलाई उहाँले अबका दिनमा के छ भने त्यसलाई छुट्टै रूपमा देखाउनु हुनेछ र उहाँको स्वास्थ्य लाभको कामना गर्छु। हामी सबैले स्वास्थ्य लाभको कामना गरौँ भन्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। नमस्कार।